उनी हुन् 22 वर्षीय ओमलाल मण्डल। ओमलाल मण्डलको घर बारा जिल्लाको कलैया उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको छ। हाल ओमलाल मण्डल कामको सिलसिलामा जनकपुर धाममा बस्दै आइरहेका थिए। ओमलाल मण्डलको काम भने घर बनाउने त्यो राजमिस्त्रीको काम गरिरहेका थिए। राजमिस्त्रीबाट ओमलाल मण्डल राम्रो पैसा कमाइरहेका थिए र उनको जीवनमा कुनै त्यस्तो किसिमको बाधा, अडचन र समस्या आएको थिएन। यसैबीच ओमलाल मण्डलको बिहारी नगरपालिका वडा नम्बर 8 तारापट्टिकी 40 वर्षीय उषा दास नाम गरेकी एकल महिलाको प्रेम सम्बन्धमा पर्छन्। 22 वर्षीय ओमलाल मण्डल 40 वर्षीय एकल महिला उषा दासको प्रेम सम्बन्धमा परिसकेपछि उनीहरूको बीचमा प्रेम सम्बन्ध राम्रै चलिरहेको थियो। उनीहरूको जीवनमा त्यस्तो किसिमको कुनै पनि समस्या आएको थिएन र उनीहरू हाँसी खुसी जीवन बाँचिरहेका थिए। ओमलाल मण्डल र उषा दासको बीचको अनैतिक सम्बन्धको चर्चा गाउँघरतिर चल्न थाल्छ। अन्य सँगै काम गर्ने मानिसहरूले पनि थाहा पाइसकेका थिए। ओमलाल मण्डल र उषा दासको बीचको अनैतिक प्रेम सम्बन्धको कुराहरू पनि काट्न थालिसकेका थिए। उनीहरू यति गहिरो अनैतिक प्रेम सम्बन्धमा डुबिसकेका थिए कि ती उषा दास ओमलाल मण्डलको घरमा आउजाउ समेत गर्न थालिसकेकी थिइन्। उनीहरूको बीचमा प्रेम सम्बन्ध भइसकेपछि अब दुवैजना विवाह गर्नुपर्छ भनेर उषा दासले प्रस्ताव गरिन्। ओमलाल मण्डल भने विवाह नगर्ने पक्षमा थिए। ती एकल महिला उषा दास ओमलाल मण्डललाई विवाह गर्नको लागि बारम्बार दबाब दिइरहेकी थिइन्, तर ओमलाल मण्डल भने विवाह गर्न चाहँदैनथे। ती एकल महिला उषा दाससँग छुटकारा पाउनको लागि ओमलाल मण्डल आफ्नो घरबाट पनि भाग्ने गर्थे, तर ती एकल महिला उषा दासले ओमलाल मण्डललाई बाहिरबाट खोजेर ल्याएर घरमा ल्याउने गर्थिन्। उनीहरूको प्रेम सम्बन्धमा दरार आउन थालिसकेको थियो र उषा दास बारम्बार दबाब दिइरहेकी थिइन् विवाह गर्नुपर्छ भनेर, तर ओमलाल मण्डल विवाह गर्न मानिरहेका थिएनन्। ओमलाल मण्डल उषा दासको प्रेम सम्बन्धबाट छुट्टिन चाहन्थे र अलग्गै भागेर कुनै ठाउँमा काम गर्ने योजनामा थिए, तर उनको भाग्ने प्रयास असफल बन्दै गइरहेको थियो। एक दिन ओमलाल मण्डल र उषा दास घरमा दुईजना मात्र थिए। घरमा अन्य अरू कुनै सदस्यहरू थिएनन् र उनीहरूको बीचमा फेरि विवाहकै विषय लिएर विवाद उत्पन्न हुन्छ। विवाद उत्पन्न भएपछि ओमलालले उषा दासलाई एक थप्पड हिर्काइदिन्छन्। त्यसपछि रिसको आवेगमा आएर उषा दास घरबाट बाहिर भाग्न थाल्छिन्। त्यही क्रममा ओमलाल मण्डल उषा दासको घाँटी थिची त्यही नै हत्या गरिदिन्छन्। ओमलाल मण्डल उषा दासको हत्या गरिसकेपछि उषा दासको शवलाई घर छेउै रहेको एउटा पोखरीको नजिक खाल्डो खन्छन् र खाल्डोमा त्यो शव छिटो गलोस् भनेर त्यो शवको सबै कपडा फुकालेर खाल्डोमा पुरेर आफू फरार हुन्छन्। साथीभाइ र गाउँ समाजको मानिसहरू सबैलाई थाहा थियो उषा दास र ओमलाल मण्डलको बीचमा अनैतिक प्रेम सम्बन्ध छ भनेर। घटना घटेको 2-4 दिनपछि ओमलाल मण्डल र उषा दास घरमा देखिन नथालेपछि घरका मानिसहरूले खोज तलास गर्न थाल्छन्। उनीहरूले फेला नपारेपछि थप अध्ययन अनुसन्धान र खोजी गरिदिनको लागि नेपाल प्रहरी कहाँ उजुरी दिन्छन् र उजुरी दिइसकेपछि उषा दास र ओमलाल मण्डलको खोजी कार्य तीव्र बनाउँछन्। ओमलाल मण्डल फरार रहेका थिए। त्यही क्रममा चितवन प्रहरीको सहयोगमा ओमलाल मण्डल पक्राउ पर्छन्। नेपाल प्रहरीले पक्राउ गरिसकेपछि उषा दासको बारेमा सोधपुछ गर्न थाल्छन्। ओमलाल मण्डल उषा दासको हत्या गरेर उक्त शव पोखरीको छेउमा खाल्डो खनेर पुरेको अवस्थामा रहेको बताउँछन्। पछि नेपाल प्रहरीले मृतक उषा दासको शवलाई खाल्डोबाट बाहिर निकालेर जनकपुर प्रादेशिक अस्पतालमा पोस्टमार्टमको लागि पठाउँछन्। ओमलाल मण्डलले उषा दासको हत्या गरेको यो घटनाको बारेमा नेपाल प्रहरीले थप अध्ययन अनुसन्धान गरिरहेको छ। धनुषा प्रहरी उपरीक्षक विश्वराज खड्काका अनुसार ओमलाल मण्डल र उषा दासको बीचमा अनैतिक प्रेम सम्बन्ध रहेको र विवाह गर्न उषा दासले ओमलाल मण्डललाई बारम्बार विवाह गर्नको लागि दबाब दिइरहेको अवस्थामा उनीहरूको बीचमा विवाद हुँदा हत्या गरिएको कुरा बाहिर ल्याएका छन्।
आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने हाम्रो समाजमा अनैतिक सम्बन्धको कारणले धेरै अप्रिय घटनाहरू घटिरहेका छन्। ओमलाल मण्डल र उषा दासको बीचको जुन अनैतिक प्रेम सम्बन्ध थियो, यो प्रेम सम्बन्ध ओमलाल मण्डललाई स्वीकार्य थिएन भने सुरुमा प्रेम सम्बन्धमा स्थापित नहुनुपर्ने थियो। ओमलाल मण्डल उषा दाससँग विवाह गर्न असमर्थ भएपछि यस्तो अवस्थामा टाढा गएर बस्नुपर्ने थियो, तर आवेगमा आएर उषा दासको हत्या गरिनु हुँदैन थियो। अहिले उषा दासको त हत्या गरे गरे र आफ्नो जीवन पनि बर्बाद गरिरहेका छन्, किनभने अहिले उनी प्रहरीको हिरासतमा छन्, उनी जेल चलान भइसकेका छन् र उनी अहिले लामो समय जेल जीवन बिताउनु पर्ने अवस्था आएको छ। त्यसकारण आवेगमा आएर कुनै पनि निर्णय गरिनु हुँदैन। आवेगमा आएर गरेको निर्णयले अनन्त गएर एउटा ठुलै दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण आवेगमा कुनै पनि निर्णय लिनु हुँदैन। आदरणीय दर्शक महानुभाव, आजको यो अपराध कहानीबाट तपाईँले केही न केही नयाँ कुरा सिक्नु भएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।